उठ्नुहोस् त। यी लिनुहोस्, मैले निकालिदिइसकेको छु। ल पानी लिनु। शान्तिमाया, तपाईँ यहाँ सजिलो गरेर बस्नुहोस् त। हेर, यसरी जिउ छोड्ने हो आफ्नो? औषधि पनि समयमा खानुभएको छैन। होइन, तपाईँ के हुनुभएको? त्यस्ता पापी पाखण्डीका लागि पनि आफ्नो ज्यान छोड्ने हो? आफ्नो हेल्थको केयर आफैले गर्नुपर्छ, बुझ्नुभयो नि?
त्यस्तो होइन भाउजू।
कस्तो हो त भन्नु त? तपाईँको माया भए त्यो फर्केर आउँदैन थियो, त्यसरी छोडेर जाने हो?
होइन भाउजू, सरोज त्यस्तो हुनुहुन्न। हजुरले सरोजलाई बुझ्नु भएकै छैन।
सरोज त्यस्तो हुनुहुन्न भने को त? उसको दिदी चाहिँ त्यस्तो हो त त्यसो भए?
सरिता दिदी त झन् कति मायालु हुनुहुन्छ। उहाँले त मलाई नराम्रो कहिल्यै सोच्नुहुन्न। भाउजू, उहाँहरू दुवैजना गलत हुनुहुन्न, समयले यस्तो बनाएको।
तपाईँ पनि सोझै हुनुहुन्छ क्या माया, तपाईँ चिन्नै भएको छैन। तपाईँको माया हुन्थ्यो भने अहिलेसम्म फर्केर आइसक्नुहुन्थ्यो। तपाईँ यति बिरामी हुनुहुन्छ, एकचोटि के भयो होला मेरो बुढीलाई भनेर कि त फोन गर्नु कि त फर्केर आउनु, सोच्नुपर्छ कि पर्दैन घरको बारेमा? तपाईँ भने चाहिँ बिरामी भएर आफ्नो ज्यान फालेर बस्नुभएको छ।
भाउजू, यदि म निको भए, बाँचे भने सरोजलाई लिन म आफै जान्छु। म आफै खोजेर ल्याउँछु उहाँहरूलाई। तर जानु पो उहाँहरू दुवैजना कहाँ गएछ होला? मैले कहाँ गएर खोज्ने होला? म कहाँ जाउँ भाउजू? अहिले म जान सक्ने भए सरोज र सरिता दिदीलाई खोजेर आफै लिएर आउने थिएँ। कहाँ हुनुहुन्छ होला? के गर्दै हुनुहुन्छ होला?
कहाँ जानु नि, गयो होला नि 5 स्टार होटलमा गएर बस्नलाई, टन्न पैसा छँदैछ क्यारे। हेर्नु माया, तपाईँले जति विश्वास गर्नुहुन्छ नि ज्वाइँको, त्यति विश्वास ज्वाइँले तपाईँको गर्नुहुन्न। त्यही भएर त चटक्क छोडेर जानुभयो त।
मैले पनि त्यो उहाँलाई विश्वास गरिनँ नि भाउजू। यदि उहाँहरू दुवैजना रुँदै रुँदै घरबाट निस्केर जाँदा म पनि दिदीको पछि पछि जानुपर्ने थियो नि। म आफै नै गलत हो, सरोज होइन।
जानु न त जानु खोज्नलाई, पहिला औषधिहरू खानु, आफू निको हुनु, त्यसपछि कहाँ गएर खोज्न जानुपर्छ जानु। आफ्नो केयर गर्ने होइन, औषधि समयमा खाने छैन, आफ्नो केयर गर्नु पहिला सुरु।
हे भगवान, म के गरौँ? सरोज, सरिता दिदी कहाँ हुनुहुन्छ होला? मलाई उहाँहरूसँग छिट्टै भेट गराइदिनुहोस् भगवान।
सरोज, के भयो तँलाई?
के भएको छैन दाइ?
झन् यस्तो बेलामा एक्लै नबस, मनमा नाना थरीका कुरा खेल्छ, झन् चिन्ता लाग्छ भनेको एक्लै बसेछ। मलाई नढाँटिकन भन् त, के भएको, के के भयो, सबै कुरा भन् त मलाई।
दाइ, खासमा कुरा के हो भने तपाईँलाई थाहा छँदैछ, म असत्य कुरा सहनै सक्दिनँ। मेरो स्वभाव अलि सन्की छ भनेर। अब सानोतिनो कुरामा अब झगडा भएको त, तर पनि मलाई चित्तै बुझेन, मैले सहनै सकिनँ। त्यसपछि म घर छोडेर हिँडेँ। म घर छोडेर निस्किँदाखेरि मेरो पछि पछि दिदी पनि आएकी रहेछ। अब यत्रो वर्षपछि भेटेको दिदी, अब उहाँलाई कसरी छोडेर जाउँ, कसरी व्यवस्था गरौँ, म त्यही सोचमा अल्मलिरहेको छु। मलाई त यहाँ बस्नै मन छैन दाइ, मलाई विदेश जान मन छ। बस एउटै कुराको टेन्सन भइरहेको छ, दिदीको। हेर्नुहोस् न, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार जस्तो भएको छ। के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छुइनँ। खालि त्यो दिदीको मात्रै चिन्ता लागिरहन्छ मलाई।
म छु त भाइ, सरिताको लागि सम्पूर्ण व्यवस्था म गरिदिन्छु, त चिन्ता नगर। के भयो?
तिम्रो टाउको
के रे के रे?
त्यो सरिता को हो तिम्रो? सरिताको लागि म सबै कुरो गरिदिन्छु भनेर भन्दै थियौ त।
गर्छु त, सरिता मेरी बहिनी हो। अलि सानो स्वरले बोल्न सकिनस्? सरिता र सरोजले सुन्यो भने चित्त दुखाउँछन्। आफूलाई दुःख परेको बेलामा अरूले जस्स वचन लायो भने साह्रै मन दुख्छ। त्यो मैले पनि भोगेको छु। सायद त्यसलाई दुःखै परेको त होला नि। उसको पनि हजारौँ थिए जाने ठाउँ, मलाई आफ्नो दाइ सम्झेर मेरोमा आएको छ।
दाइ सोचेर आउँछ, त्यत्रो बिजनेस व्यापारीलाई के को दुःख पर्छ? त्यो सरितासँग अबदेखि नजिक भएर बोलेको देख्यो भने म जति नराम्रो कोही पनि हुने छैन।
धेरै ठुलो स्वरले नबोल भनेको मानिँदैन। शङ्काले लङ्का जलाउँछ भनेको यही हो। कुरै नबुझिकन जो पाइ त्यहीसँग मेरो नाम नजोड, खालि शङ्का गर्छ।
शान्ति, के छ त?
ठिकै छ दादाजी,
अनि दबाई खाइस् त?
खाइसकेँ, तर आज खाएको दबाईले मलाई त्यसै कस्तो कस्तो भइरहेछ, घाँटी पनि दुखेको छ दादा।
अब त ख्यालै गरिदिनुहोस् आफूलाई, चिसो पानी खाएकी होलिस्, अनि किन नदुख्नु घाँटी? बिमारी मान्छे बुझ्नु पर्यो नि।
चिसो पानी त खाएको छैन, भाउजूले टाइम टाइममा पानीहरू तताएर त दिइरहनु भएको छ।
अरू त सबै ठिक छ नि?
ठिक छ,
ल ल, आफूलाई ख्याल गर है त।
हुन्छ। कति पिर गर्नुहुन्छ दादा मेरो, त्यति धेरै माया पनि नगर्नु।
अब आफ्नो बहिनीको माया नगरेर कसो गर्नु त? म गर्नु पर्यो नि, होइन?
हुन्छ हजुर, सुत्नुहोस्, म आराम गर्छु, जानुहोस्।
ल ल।
कपाल पनि सबै झरेर।
कस्तो राम्रो कालो कपाल सर्लक्क परेको र मेरो दिदीको कपाल। आमामा भर्खर पार्लरबाट स्टाइल गरेर आए जस्तै छ। आफ्नो चाहिँ भने 10 थरी घर मुसाको पुच्छर जस्तो छ। दिजु हजुर त यो कपालमा केही लगाइसिन्न, अनुहारमा पनि केही लगाइसिन्न, लाउने भनेको त्यही एउटा लिपस्टिक अनि गाजल है हजुरले लाउने भनेको।
हजुर
र पनि हजुर यति राम्री भइसिन्छ है। आज हजुरलाई एउटा कुरा भन्छु, मानिस है।
हस्। सुन न, प्रशंसा गरी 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 के कुरा सोध्न लाग्यो भन त?
एकदम चाहिने कुरा सोध्न लागेको मेरो दिजु। हजुर अफिस जाँदाखेरि जहिले कुर्ता सुरुवाल मात्रै लगाएर गइसिन्छ। अब अफिस जाँदाखेरि चट्ट पाइन्ट टी सर्ट लगाउने अनि कोट पनि लगाउने अनि अफिस जाने। चेन्ज गर्नु परेन आफूलाई। अबदेखि पाइन्ट टी सर्ट लगाउने, वान पिस लगाउने है दिजु।
म त लाउँदिनँ, लाज लाग्छ। थाहा छ, म गाउँमा हुँदा लुङ्गी र टी सर्ट लाउँथेँ, अनि त्यो जीवनको घरमा आएपछि साडी किनिदियो, अनि साडी चोलो लगाउँथेँ। अनि म बिरामी भन्नु यो बाहिर आउनुभन्दा अगाडि छिमेकीले एकजोर कुर्ता सलवार दिनुभएको थियो, त्यही लगाएको थिएँ कि। अनि पछि त्यो मलाई उपचार गर्ने मान्छेले किनिदिएको नि यो।
अस्ति पनि मैले किनेर ल्याइदिएको छु हजुरलाई चाहिँ यही कुर्ता सुरुवाल मनपर्छ भनेर हजुरले यही लगाइछु। अनि यहाँ सुनेछु ल यो लुगाको कुरा छोडिदिउँ, अबदेखि हजुरलाई म पाइन्ट टी सर्ट लगाएर हिँड्ने त बनाउँछु बनाउँछु, यो मलाई थाहा छ होइन। तर एउटा कुरा सोध्छु कि म जीवनको घरबाट हजुर खासमा चाहिँ कसरी निस्कनु भयो त दिजु?
कसरी निक्लिनु नि, तिनीहरू त काहीँ नका अपराधी मान्छेहरू, खालि दाईजो ल्याएन भनेर सधैँ कराउने जीवनको आमाले। अनि बुवा र जीवनले त मायै गर्नुहुन्थ्यो। अनि जीवनको सानी आमा हुनुहुन्थ्यो है, उसको मम्मीको बहिनी, यति कराउने मलाई त, यति कराउने, जति बेला नि यो घरबाट निक्लिएर जा, तेरो यो घरमा भविष्य छैन भन्थे कि। भन्न त न सही नै भनेको हो कि।
त्यो त होइन दिजु, हजुरलाई तिनीहरूले दमन गरेका हुन्, तिनीहरूले हजुरलाई दबाएरै राख्न खोजेका थिए। जे भए पनि हजुर त्यहाँबाट निस्केर आउनुभयो, त्यो नै ठुलो कुरा हो। यदि म भइदिएको भए तिनीहरू सबैलाई एकै ठाउँ पारेर भरपुर पारेर म मारिदिन्थेँ, कुटेर हातखुट्टै भाँचिदिन्थेँ म तिनीहरूको। मेरो यति सोझी दिजुलाई त्यस्तो गर्दैछ।
तर त्यो जीवनको जेठी बुढी के राधा दिदी त एकदम राम्रो मान्छे नि। हेर शान्ति, छोरी मान्छे त्यस्तो कम हुन्छन्, सौता भएर भित्रेको मान्छेलाई माया गर्छन्, त्यो माया गर्ने मैले त्यहीँ जानेको त हो नि, आइस्यो गइस्यो भनेर सिकाएको त हो नि।
बिचरा मेरो दिजु कति प्यारी हुनुहुन्छ, कति लोयल हुनुहुन्छ, कति संस्कारी हुनुहुन्छ, र पनि हजुरलाई तिनीहरूको घरमा त्यति हेला सहेर दुःख कष्ट सहेर त्यहाँ बस्नुभयो। अब मेरो दिजुले जीवनमा दुःख कष्ट कहिल्यै सहनु पर्दैन। अब त दिजु सधैँभरि राम्री हँसिली खुसिली भएर हिँड्नुपर्छ। जुत्रे झाम्रे भएर हिँड्छु भने त म त राम्रो हुँदैन नि। म त हजुरको बुहारी मात्र होइन, म हजुरको बहिनी पनि हो, थाहा छ हजुरलाई?
कहिले भनेको छु त मैले बुहारी? सुन न, तर मलाई त्यो जीवनको घरमा एकचोटि कस्तो जान मन छ के।
हजुर किन जानु पर्यो के तिनीहरूको घरमा चाहिँ हजुरलाई फेरि?
तिनीहरूलाई पहिलाको कुरा सबै भन्न जाने नि, तिमी र सरोजलाई लिएर।
जान त मलाई पनि मन लाग्यो कि मेरो हजुर
सुन न, तिमी मेरो सबै कुरा भलो चाहन्छौ। सरोजले कुनै दिन गल्ती गर्यो भने पनि यत्तिकै माया गरेर सम्झौ है।
दिजु सरोज त मेरो सबै थोक हुनुहुन्छ, उहाँले जीवनमा गल्ती गर्दै गर्नुहुन्न। यदि उहाँले गल्ती गर्नुभयो भने पनि म त हाँसी हाँसी उहाँको गल्तीलाई स्वीकार्नेछु, किनकि सरोज त मेरो सब थोक हो, मेरो संसार हो दिजु। हजुरहरूको खुसी भनेकै मेरो खुसी हो दिजु, मेरो प्यारी दिजु।
त्यो यति ज्ञानी मेरो बुहारी है।
कस्तो नराम्रो सपना देखेँ मैले। कपाल कोरेको सपना त नराम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो आमाहरूले। खै के हुन लाग्यो हो कुन्नी? कतै दिदी अप्ठ्यारोमा त पर्नु भएको छैन? हे भगवान्, दिदी जहाँ हुनुहुन्छ रक्षा गरिदिनुहोस् है।
बाटी दिउँ कि नानी? कति बेला आउँछ तिम्रो गाडी? हजुर हो, कति बेला आउँछ बुनु गाडी? ल यहाँ लगाइदिन्छु एउटा, अनि एउटा यहाँ लगाइदिन्छु है। ल नानीको नाम के हो नानु? डेनिसा थापा। अनि कति क्लासमा पढ्छौ? एलकेजीमा हो। अनि दिदीले कपाल कोर्दिएको मन पऱ्यो कि परेन? ल स्कुल जाऊ अनि भरे आऊ ल।
नानी कति छिटो झ्याम्मेको दिदीसँग।
झ्यामिन्छन् नि, मलाई न असाध्यै मनपर्छ बच्चाहरू।
ठिक्क भएछ त नानीलाई लुगा।
ठिक्क भयो नि आमा, धन्यवाद आमा।
धन्यवाद दिनु पर्दैन नानी, मेरो छोरी जस्तै त हो नि।
छोरी जस्तो होइन, छोरी नै हो म हजुरको।
यो घरको काम देखेर नि म त दिक्क लागिसक्यो। सुख पाउने भन्ने कहिले होइन, गरिबको छोरी भनेछ, हेला गरेछ, हेपेछ, न बुढाले चार पैसा पठाउनु छ, पढ्न पनि कस्तो चाहिँ घरमा परेछु के म त दिक्क लाएर आइसक्यो। म त माइत जान्छु है आमा।
माइत चाहिँ जान्छु नभन्न बुहारी, मलाई छोडेर जान्छस् तँ पनि।
माइत नगएर के गर्नु आमा, जुन पाल्छु साथ दिन्छु भनेर ल्याउने मान्छेको त अत्तो पत्तो छैन। फोन गर्नुहुन्न, सबैमा ब्लक गर्नु भयो, फेसबुक, मेसेन्जर, इमो। अनि म कसको सहारामा बस्नु? तपाईँले मात्रै माया गरेर पनि हुँदैन, न ससुराले माया गर्नुहुन्छ, गरिबकी छोरी भनेर जहिले हेप्नुहुन्छ। तपाईँको मायाले मात्रै हुँदैन आमा, मलाई नरोक्नु माइत जानु।
ससुराको छानबिन नगरिकन त माइत जाने कुरै नगर। मेरो लागि कसले बोलिदिन्छ र? अलिकति बोल्ने भने तै हो, तै पनि माइत गइस् भने अनि मेरो बिजोग भएन। छोरो आएन भने म मेन पावर गएर छोरो झिकाउँछु। यो विदेश जाने मान्छे, सहर पस्ने मान्छे जति सोधा जति ज्ञानी भए पनि गाउँ बिर्सिँदा रहेछन्।
हो रहेछ आमा, हो रहेछ।
जाउँ अब घर हिँड, जति चिन्ताले पनि त्यति हो। अब गएर भात खानु परेन, भोक लागिसक्यो।
पर्यो, बिस्तारै आउनु है गर्नु होला।
म त भोकले मर्न लागिसकेँ, बिहानभरि काम गरेर।
फुलमा पानी हाल्दै आरती,
अँ दिदी,
कति राम्रो फुल पनि। आहा, शान्ति त कति जाँगरी है, अफिस भ्याएर पनि यति राम्रो फुलबारी बनाएर भ्याएको।
के जाँगर भन्नु नि दिदी, यो सबै फुल त मैले रोपिदिएको।
ए हो र, शान्ति त बिरामी भएको हो र? के भएको शान्तिलाई?
के को बिरामी हुनु नि, टेन्सनले गर्दा त्यस्तो भएको हो क्या।
के को टेन्सन? नन्दे भाइले छोडेर गएको हो र?
के हुनु दिदी, अब बुढाबुढीको मार झगडा परेर बरु एक दुई दिन टाढा टाढा बस तिमीहरू भनेर भनिदिएको, त्यही भएर टेन्सन भयो होला नि।
कहिले आउँछन् त तिनीहरू?
जहिले आए पनि आउला नि, रिस शान्त भएपछि आउने त होला नि। अनि तपाईँलाई थाहा छ दिदी, यो घर त हाम्रो ससुराको हो नि। अब 2-4 दिन बस भनेर दिएको, ससुरालीमा बस्न अप्ठ्यारो पनि त लाग्यो होला नि ज्वाइँ जस्तो मान्छेलाई। अब हामी पनि आयौँ, त्यही भएर पनि अलि दिन टाढै बस्न खोज्नु भएको होला क्या।
ए म त शान्तिलाई भेट्न आएको।
ए किन हेर्न जानु पर्यो, भर्खर औषधि खानिदिएर सुताएको छु मैले, बरु पछि आउनु न।
तिमीहरू यहीँ बस्ने हो र?
आफ्नै ससुराको घर हो, कहाँ जानु त, यहीँ त बस्नु पर्ला नि।
ल म पछि आउँछु है।
हस् हस् दिदी, आउँदै गर्नु न।
ल म जान्छु है।
किन भेट्नु पर्यो शान्तिलाई? यिनीहरूलाई म शान्तिसँग भेट्न दिन्छु जस्तो लाग्छ? शान्तिलाई अब भेट्ने त सास गएपछि मात्रै हो।
सरिता र सरोज पो रहेछन्। मैले त चिनिसकेँ। दैव संजोग भेट त भयो। म कसरी भनौँ त्यही गाउँको किस्ने बाल्यकालको साथी हो भनेर। मैले अपराध गरेर यत्रो पैसा कमाएर सरोजको पार्टनर भएँ, फेरि म किस्ने हो भनौँ भने यत्रो पैसा कहाँबाट आयो भनेर निधि खोजी गर्लान्। त्यति बेला म के जवाफ दिउँ? जबसम्म म आफ्नो परिश्रम र मेहनत गरेर असल मान्छे बनेर पैसा कमाउँदिनँ तबसम्म म मेरो पुरानो परिचय दिन्न। सरिता म्याम नमस्कार।
ए नमस्ते सर।
कता हिँड्नुभयो?
यसो घुम्न सर।
म्याम तपाईँ अफिस नआएको त धेरै दिन भयो त।
अब आउँछौँ नि सर। के गर्नु कृष्ण सर, हाम्रो घरमा झगडा परेको छ, हामी घरबाट निक्लेको छ भनेर हजुरलाई कसरी भन्नु? हामी अर्काको घरमा आश्रय लिएर बसेका छौँ, मेरो भाइ कति पीडामा छ भनेर हजुरलाई के भन्नु सर?
यो सरिताले मलाई चिने कि के हो, के सोचेर बसेकी होला? के सम्झिनुभयो सरिता म्याम?
केही सम्झेको होइन सर, हामी आउँछौँ अफिस, तर अलिकति टाइम लाग्छ, अफिस सम्हाल्नु है सर।
अफिस त म सम्हाल्छु, तपाईँहरू ढुक्क हुनुहोस्। तर सरले ठिक छ नि?
ठिक छ, अलिकति घरायसी काम छ त्यही भएर।
ए हो,
ल सर गएँ है त अहिले।
हस्।
नरु, दुःख नमान, दुःख नमान, म छु तिम्रो साथमा, दाइ छ। ल नरु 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 नरु। बहिनी शान्ति सुन्न, मैले भनेपछि बुझ्न, नरहनु, किन रुनु पर्यो? म छु नि तिम्रो साथमा।
ज्वाइँ पनि जानुभयो, दिजु पनि जानुभयो।
ए बाबा, उनीहरू गए के भयो त? तेरो दाइ छ नि त तेरो साथमा, तँलाई जे पर्यो म हेरिहाल्छु नि।
हामी हुँदाहुँदै किन पिर गर्नुहुन्छ? म यहाँ पिर नगर्नु न, हामी छौँ त। तपाईँलाई दुःख पर्नु र हामीलाई दुःख पर्नु एउटै होइन।
नरु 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 नरु, दुःख नमान, दुःख नमान, दुःख नमान, दुःख। तँलाई जे पर्यो नि सहयोग म गर्छु, ढुक्क हो तँलाई है, दुःख नमान। तैँले दुःख मानेर आफूलाई कमजोरी नबना बहिनी, दुःख नमान।
जे भए पनि पिर त लागिहाल्छ नि दादा। हजुर
तिमीलाई पिर लाग्ने त स्वाभाविक त छँदैछ, तर अब पिर मानेर के हुन्छ ल भन त?
ज्वाइँ आउन त आउनुहुन्छ नि दादा।
होइन, कोसिस गरौँ, आउनुहुन्छ होला नि त।
आइहाल्नुहुन्छ नि, नआएर कहाँ जानुहुन्छ? आफ्नो घरमा आउनु परेन, आउनुहुन्छ नानी, पिर नगर्नु।
त्यति धेरै पिर नमान, पिर गरेर त आफूलाई कमजोरी नतोला, कमजोरी छस्, बिमारी छस् है, पिर मान्नु हुँदैन है। यसो गर, बरु गर, तिमी आराम गर, तातो पानी खाऊ, दबाई खाऊ ट्याममा।
हिँड्नुहोस् मैया, जानुहोस्, एकछिन भए पनि आराम गर्नुहोस्।
दुःख गरेर दुःख मानेर के हुन्छ तिमीलाई? दुःख मानेर आफूलाई सताउँछ, किन पिर मान्छे? ठिकमा आयो, आफ्नो अवगतमा आयो नि त।
नगरी त हुँदै हुँदैन नि बुढो, यति त गर्नै पर्यो।
मलाई त्यो राम्ररी थाहा छ, बुझिस् नि।
आफ्नो त थाहा थियो, लास्टमा आएको जात्रा के
ए बाबा, नआए नि लोली त मिलाउनु पर्यो, भातै मिलाउनु परेन भनेको। मैले कसरी यसरी यहाँ काखामा राखेर टेन्सन, तेरो दाइ छ, जिउँदो छ नि, जे पनि दाइले गर्छ।
सुख सुख त गरे।
मैले किन भनेको उसलाई हौसला दिन परेन। मैले त्यति भनेपछि खुसी नै जस्तो मामा भइछ। अब गएर ग्यासमा तातो पानी नि, त्यति भए त मिलिगयो नि कुरो।
ल ल ल, म खुवाउँछु जसरी भए पनि है।
त्यति साधारण कुरो मैले तिमीलाई भनिरहनुपर्छ? छिटो गर त्यो। आइडिया पनि मैले गर्नुपर्छ।